आज जस्तो विक्षिप्त म जिन्दगीमा कहिले पनि भएको छैन। केवल एक रन, केवल एक रनले हामी हार्न पुगेका छौँ।
हामी त्यहाँबाट हार्नु भनेको साउथ अफ्रिकाले जितेको होइन, हामीले आफैले हारेको हो। र धेरै ब्लेम गुल्सनलाई आउँछ, जुन सही पनि हो। उनी त्यो लास्ट ओभरमा उनको ज्यानको बाजीको लागि पनि दौडिनु पर्थ्यो।
10 वर्षपछि हाम्रो पोल्टामा एउटा मौका आएको थियो विश्व सामु हामी पनि क्रिकेटको देश हो भनेर। तर सानोतिनो कमजोरीका कारण, सानो कमजोरीका कारण एक रनले साउथ अफ्रिकासँग आज हामी पराजय भोग्न बाध्य भएका छौँ।
जहिले पनि हामी सिक्दैछौँ, हामी त्यहाँ छौँ, हामी योपालि पार्टिसिपेट गर्ने हो भनेर बस्दाखेरि एउटा ग्रेट टिम कहिले पनि बन्दैन।
यति धेरै विक्षिप्त भएको छ कि मन नै छिया छिया भएको छ, आँखाभरि आँसु भएको छ। हाम्रो मात्रै होइन, क्रिकेट टिभीमा हेरिरहेका र यही सेन्ट भिन्सेन्टको रङ्गशालामा आएका मानिसहरूको पनि अवस्था त्यस्तै छ। सचिनजी, आज हामी कहाँ चुक्यौँ? आज तपाईँले बर्बर भएर भन्नुहोस्। अस्ट्रेलियाबाट नेपालमा वैधानिक रूपमा पैसा पठाउने लिगल रेमिटले यो विश्वकप अवधिभर नेपालमा पैसा पठाउँदा निशुल्क सेवा शुल्क गरिदिएको छ, जसका लागि तपाईँले T20WC भन्ने प्रोमो कोड प्रयोग गर्नुपर्छ।
हामीले साउथ अफ्रिकालाई 115 रनमा रोक्नु भनेको यो एकदमै ठुलो अचिभमेन्ट हो। त्यहाँ हाम्रो बलर्सहरूलाई जति धन्यवाद दिए पनि कम हो। पिच त्यति नराम्रो थिएन, पिच डुअल बाउन्स पनि थिएन, यो एप्लिकेसनको कमी थियो साउथ अफ्रिकाको तर्फबाट पनि, र हाम्रो राम्रो बलिङको कारणले गर्दाखेरि हामीले साउथ अफ्रिकालाई सस्तैमा समेट्न सफल भयौँ।
आजको गल्ती कहाँ भयो? गल्ती कहाँ भयो?
गल्ती फेरि पनि भन्छु, हाम्रो ओपनिङ पनि राम्रो भयो, तर फिनिसिङमा समस्या भयो। आज फिनिसिङमा समस्या, हामीलाई 30 बलमा मात्र 25 रन चाहिएको थियो। 25 रन भनेको 30 बलमा 5 रन पर ओभर हो। हामी त्यहाँबाट हार्नु भनेको साउथ अफ्रिकाले जितेको होइन, हामीले आफैले हारेको हो। र धेरै ब्लेम गुल्सनलाई आउँछ, जुन सही पनि हो। उनी त्यो लास्ट ओभरमा उनको ज्यानको बाजीको लागि पनि दौडिनु पर्थ्यो,
तर दौडिएन, लास्टमा छोड्यो गुल्सनले।
उनको ढाडमा लाग्यो, उनलाई लाग्यो, बल टाढा गयो, तर उनले नसोचिकन आँखा चिम्लेर कुद्नु पर्थ्यो। तर बेसिक्सको कमीले गर्दा उनले बिचमा किन रोकिए भन्ने कुरा सम्भवतः उनको जीवनको, उनको खेल जीवनको सबैभन्दा ठुलो चुकको रूपमा उनले आफैले लिनेछन् यो गल्तीलाई। र हामीले जित्नु पर्थ्यो, तर कम्तीमा हामीलाई सुपर ओभरमा लाने, टाई गरेर सुपर ओभरमा लाने एउटा मौका थियो। र साह्रै दुःख, तपाईँले भने जस्तो एउटा नेपाल क्रिकेटको फ्यान भएको हुनाले मैले धेरै पछि कमेन्टेटरको रूपमा नभएर एउटा फ्यानको रूपमा चाहिँ गेम हेरेको थिएँ। र अन्तिम
अब अन्तिम ओभरतिर गुल्सनको जुन गल्ती भयो, तर त्योभन्दा अगाडि जाने हो भने आज सोमपालले छक्का प्रहार गरेर एकदमै राम्रो गर्यो। त्योभन्दा अगाडि ब्याटर्सहरू त आज जमेको पनि थियो, बलर्सहरूको सन्दीपको के थियो तपाईँको विश्लेषणमा? संसारभर जानका लागि फ्लाइ लुम्बिनीबाट हवाई टिकट काट्न सक्नुहुन्छ। विश्वकप अवधिभर $20 क्यासब्याक पनि पाइन्छ।
मलाई लाग्छ सन्दीपले त राम्रो बलिङ गरे नै गरे होइन, कुशलले राम्रो बलिङ गरे। बलिङको हिसाबले त हामीले साउथ अफ्रिका जस्तो टिमलाई 115मा समेट्नु भनेको यो नेपालको क्रिकेटिङ इतिहासको सम्भवतः सबैभन्दा ठुलो उपलब्धिमध्येको एउटा उपलब्धि हो सरलजी। तर जहिले पनि हामी सिक्दैछौँ, हामी त्यहाँ छौँ, हामी योपालि पार्टिसिपेट गर्ने हो भनेर बस्दाखेरि एउटा ग्रेट टिम कहिले पनि बन्दैन। नेपाललाई ग्रेट बन्ने मौका थियो आज। साउथ अफ्रिका जस्तो ठुलो टिमलाई पराजित गरेर विश्व क्रिकेटको मानचित्रमा आफूलाई स्थापित गर्ने ठुलो मौका थियो। दुःखको साथ भन्छु, हामीले यो गुमायौँ।
अब के हुन्छ? What next?
Expert एजुकेसनले पनि हामीलाई सहयोग गरेको छ।
त्यस्तै गरी अस्ट्रेलियाको गोर्खा फ्यासनले पनि हामीलाई साथ दिएको छ। सबैलाई धेरै धेरै धन्यवाद। What next?
अब नेपाल वर्ल्ड कपबाट त बाहिरिएकै छ होइन, किनभने हामीले दुई खेल हार्यौँ, एउटा चाहिँ हाम्रो ड्र भयो, भनेपछि 1 पोइन्ट हामीसँग छ। बङ्गलादेशको लागि सुखद समाचार हो, किनभने नेपालले अन्तिमको खेल बङ्गलादेशसँग जित्दै गर्दा पनि हामीसँग 3 पोइन्ट हुन जान्छ। र त्यो हिसाबमा चाहिँ मलाई लाग्छ अब नेपालको लागि यो दुःखद, साह्रै नै दुःखद कुरा हो।
अब नेपालले जित्छ मात्रै होइन, जित्नु पर्थ्यो र जित्नुपर्छ र भविष्यमा खेल्ने खेलहरूमा पनि जित्नुपर्छ। सारा नेपालीले नेपाली टिमको साथ दिएको छ। यति धेरै साथ त अरू विश्वको कुनै पनि देशको खेलाडीहरूले पाउँदैन होला। त्यति धेरै साथ, त्यति धेरै माया, यति अनकन्टारको देशमा पनि सयौँ नेपालीहरू आएका छन्। हामी क्रिकेटलाई साथ दिने आएका थियौँ, खेलाडीलाई साथ दिन आएका थियौँ। अब जुन तरिकाले आज हामी विक्षिप्त भएका छौँ, खेलाडीहरूले पनि यो पेन, यो दुःख र यो हाम्रो विक्षिप्तता बुझ्नुपर्छ र अर्को खेलदेखि ज्यान दिएर खेल्नुपर्छ। त्यसका लागि।
टेकस्किलले IT पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ। अब पालो तपाईँको।